जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार तथा गायक मणिकमल क्षेत्री।
हिउँचुलीमा हिउँ बग्यो, थाक खोलामा पानी। हिउँचुलीमा हिउँ बग्यो, थाक खोलामा पानी। आउन मेरो छेउ बस मेरी जिन्दगानी, माया मेरी मनकी रानी।
जन्मले उनी भारतीय नागरिक हुन्, तर कर्मले विशुद्ध नेपाली। उनको तन भारतको दार्जिलिङमा रहे पनि मन भने सधैँ नेपालमा नै आइरहन्छ। त्यसैले त नेपाली सङ्गीत क्षेत्रमा उनको योगदान मणि जत्तिकै अनमोल रहेको छ। उनका साङ्गीतिक सृजनाहरू कमलको फूल झैँ सुन्दर छन्। उनी हुन् वरिष्ठ सङ्गीतकार तथा गायक मणिकमल क्षेत्री।
अचानक पराई भयौ तिमी, तर थाहा छ।
बुबा नरहरि क्षेत्री तथा आमा रत्नमाया क्षेत्रीका चार सन्तान मध्येका जेठा सन्तान हुन् मणिकमल क्षेत्री। उनको जन्म सन् 1949 मार्च 7मा दार्जिलिङको राजवाणीमा भएको हो। उनको स्वभाव आज जस्तो छ त्यस्तै थियो बाल्यकालमा पनि। अर्थात् बाल्यकालमा उनी कम बोल्ने र लजालु स्वभावका थिए। तर लजालु स्वभाव भए पनि नपत्याउँदो तरिकाले उनी पनि खुब बदमासी गर्थे। बाल्यकालमा ती रमाइला बदमासीहरू आज पनि उनको मानसपटलमा स्वर्णिम पल बनेर रहेका छन्।
बाल्यकाल चाहिँ म अलिकति साई नेचरको, अरूसँग धेरै मिक्सअप झट्टै भइ नहाल्ने त्यस्तो खालको नेचर थियो मेरो। हाम्रो चाहिँ त्यो घरको छेउमा अलिकति जङ्गल, यो फरेस्टहरू जस्तो थियो, अनि मुनि चाहिँ खोला थियो होइन। घरदेखि अलिक उता गएपछि माथिबाट हामी ढुङ्गा फ्याँक्थ्यौँ होइन। तल चाहिँ एकजना मेरै झन्डै उमेरको समकालीन साथी रहेछ, माथिबाट ढुङ्गा हालेको उसको टाउकोमा लागेर टाउको फुटेछ।
दिन कस्तो हुन्छ बिहानीले बताउँछ भने जस्तै सानैदेखि गीत सङ्गीत औधी मन पराउने मणि त्यति बेला पनि गीत सङ्गीतसँगै फिल्म हेर्न औधी रुचाउँथे। त्यति मात्र होइन, उनी साथीभाइ जम्मा गरेर फिल्मको पात्रको झैँ नक्कल समेत गर्ने गर्दथे। पछि आएर उनलाई गीत सङ्गीतको नशा यसरी चढ्यो कि कुनै वाद्यवादन देख्यो कि नजाने पनि बजाउन उनी अघि सरिहाल्थे। त्यसमाथि स्वयं उनका मामा पनि सङ्गीत प्रेमी भइदिएपछि उनको सङ्गीतप्रतिको झुकाव अझ बढ्दै गयो।
अन्त मेरो मामाले अलिअलि बाजाहरू बजाउनुहुन्थ्यो। अन्त घरमा चाहिँ त्यो देउसी खेलेको बेलामा बाजा चाहिँ हाम्रो घरमा ल्याएर राख्थ्यो। राख्दाखेरि मलाई चाहिँ त्यो छुनु मन लाग्थ्यो। अन्त छुनु दिँदैन थियो हामीलाई, अब मसिनो हामी केटाकेटी बिगारिदिन्छ के भनेर। अन्त लुकी लुकी मैले छुन्थेँ छुनु चाहिँ। अन्त त्यसरी उनीहरूले त्यो देउसीमा गाउँदा गर्दा पनि मलाई खुब मजा लाग्थ्यो। त्यो भित्रबाट त्यो इन्ट्रेस्ट थिएछ अब सानैदेखि। र त्यसरी अलिअलि अलिअलि बाजामा हात लगाएँ मैले। त्यस्तो प्रकारले चाहिँ म सङ्गीतमा अलिकति आएँ। अलिकति प्रेरणा मामाको छ मेरो।
तर उनको गीत सङ्गीतप्रतिको बढ्दो झुकाव उनका बाबुआमालाई भने मन परेको थिएन। मणिका बुबा नरसिंहलाई छोरा सङ्गीतमा लागेर बिग्रने भयो भनेर ठूलो चिन्ता थियो। बुबाको उद्देश्य जसरी भए नि छोराले मेट्रिक त पास गर्नै पर्छ भन्ने थियो। सङ्गीतमा लागेर केही हुँदैन, तर पढ्न सके राम्रो जागिर खान सकिन्छ भन्ने उनको बुबाको सोच थियो।
खालि पढ्नुपर्छ, यो मेट्रिक पास चाहिँ गर्नै पर्छ। मेट्रिक थियो त्यति बेला होइन, स्कुल फाइनल मेट्रिक भन्थ्यो। मेरो बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने नाम चाहिँ जस्तो भए पनि जसरी भए पनि कमाउनु, तर नामी हुनु भन्थ्यो क्या। त्यति बेला चाहिँ त्यो उदाहरण के दिनुहुन्थ्यो भने त्यो चम्बल घाटीमा मङ्गलसिंह डाकु होइन, डाकु नै भए पनि त्यसको सारा संसारमा नाम छ भन्नुहुन्थ्यो क्या।
नाम चाहिँ जसरी भए पनि कमाउनु भन्नुहुन्थ्यो, तर पनि सङ्गीतमा चाहिँ लाग्नु दिनु हुँदैन थियो नि मलाई।
दार्जिलिङकै सरकारी उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्ने मणि स्कुलमा कहिलेकाहीँ कुनै शिक्षकको अनुपस्थितिमा साथीभाइहरूसँग मिलेर स्कुलमा बस्ने डेस्कलाई नै तबला बनाएर बजाउन सुरु गरिहाल्थे। जहिले त्यसरी स्कुलको डेस्कलाई तबला बनाएर बजाउने उनको क्रियाकलाप उनका शिक्षकको नजरबाट लुक्न पाएन। जहिले तबला बजाउने भएकाले उनका शिक्षकले उनको नाम नै तबलाजी राखिदिएका थिए।
हाम्रो धर्मशिला भन्ने एकजना गुरुआमा हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई तबलजी भनेर बोलाउनु थियो। त्यो डेस्क ठटाएको देखेर नि मेरो नामै तबलजी है, तबलजी भनेर बोलाउनुहुन्थ्यो। हो, त्यस्तो थियो।
तबलासँगै बाँसुरी बजाउन खप्पिस भइसकेका मणि त्यति बेला रेडियो नेपाल खुब सुन्थे। रेडियोमा बज्ने गीतहरूमा बच्चु कैलाश, प्रेमध्वज प्रधान, स्वर सम्राट नारायण गोपालका गीतहरूबाट उनी निकै प्रभावित थिए।
समाचार, गोर्खामा समाचार भन्थ्यो त्यतिखेर, दिल्लीबाट एउटा न्युज दिन्थ्यो। अनि त्यो समाचार दिएपछि चाहिँ गीत बज्थ्यो, तर गीत चाहिँ बेसी मित्रसेन थापाको गीतहरू बज्थ्यो होइन। त्यो गीतहरू र रेडियो नेपालको गीतहरूले धेरै प्रभाव पारेको हो हामीलाई, विशेष त रेडियो नेपालकै गीतहरूले पनि धेरै प्रभाव पारेको हो। र त्यहीबाट प्रभावित भएर हामीले अब गीतहरू सुन्थ्यौँ होइन, अरूहरूको, बच्चु कैलाशजीको, प्रेमध्वज प्रधानको होइन सुन्थ्यौँ, नारायण गोपाल सुन्थ्यौँ, रेडियोमा प्रसारण भएको गीतहरू, त्योबाट धेरै प्रभावित भएको थियौँ हामी।
रेडियो सुन्दै मनपर्ने गायक गायिकाहरूका गीत सुन्दै गुनगुनाउन थालेका मणिले सातौं कक्षामा हुँदादेखि स्कुलमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पाए। त्यसरी 7 कक्षाबाट गाउन र बजाउन सुरु गरेका उनी छिट्टै सुमधुर स्वरका कारण स्कुलदेखि गाउँघरसम्म चर्चित भइसकेका थिए। त्यति बेलाका नेपाली सङ्गीतमा सक्रिय जोडी गोपाल योन्जन र शरण प्रधानको छत्र छायामा हुर्किने अवसर पाएका मणिले अरुणा लामासँगै सन् 1960मा अल इन्डिया रेडियोबाट स्वर परीक्षा पास गरे। त्यतिखेरसम्म आइपुग्दा सँगीतकार शरण प्रधान आफै मणिको सुमधुर आवाजको फ्यान बनिसकेका थिए। त्यसैले शरण प्रधानले नै पहिलोपटक मणिलाई सन् 1965मा गीत रेकर्ड गराउने अवसर मिलाइदिए, त्यो पनि सुप्रसिद्ध गायिका अरुणा लामासँग। शरण प्रधानकी धर्मपत्नी गायिका लामा त्यति बेला दार्जिलिङमा मात्र होइन, नेपालमा पनि निकै लोकप्रिय बनिसकेकी थिइन्। त्यसैले अरुणा लामासँग गीत गाउन पाउनु मणिकमलका लागि सर्पको मणि भेटिए सरी नै थियो, किनकि त्यति बेला उनी मात्र 15 वर्षका विद्यार्थी थिए। त्यति ठूलो अवसर पाउँदा उनले आफ्नो उमेर पनि बिर्सिदिए। त्यसैले निकै आत्मविश्वासका साथ शरण प्रधानको प्रस्तावलाई उनले सहर्ष स्वीकार गरे। कलकत्ताको हिन्दुस्तान रेकर्डिङ स्टुडियोमा गएर रेकर्ड गरिएको उनको जीवनको पहिलो गीत थियो, यो जोवन घरको माया छ कि छैन।
हिन्दुस्तान रेकर्डिङ कम्पनीमा जानुको लागि रहेछ रेकर्डिङ। त्यो वर्ष चाहिँ शरण प्रधान दाजुले चाहिँ मलाई मेल सिङ्गरमा चाहिँ मलाई छान्नु भएको रहेछ। अनि घरमा गीत प्र्याक्टिस गऱ्यौँ, अनि त्यहाँ गीत गाइयो, त्यहाँ रेकर्ड गरियो, पछि त्यो गीतहरू बज्यो। त्यहाँदेखि चाहिँ अलिकति प्रचार प्रसार भयो, चिनियो मान्छेले, त्यो प्रकारले गायकको रूपमा चाहिँ त्यसरी चिनियो। घरको माया छ कि छैन जस्तो लाग्छ मायालुलाई सम्झेर।
गुलाफको फूल फुल्न मात्र अनेक सङ्घर्ष गर्नुपर्ने हो। फुलिसकेपछि त्यसको सौन्दर्य र सुगन्धले सबैलाई मन्त्रमुग्ध पारिदिने सामर्थ्य राख्दछ भने जस्तै शरण प्रधानले जुराइदिएको त्यो अवसरले मणिकमललाई नेपाली सङ्गीत क्षेत्रको मणिका रूपमा पहिचान दिलायो, जुन मणिको आज आफ्नै स्थान र मूल्य छ।
गोपाल योन्जन तथा शरण प्रधानको छत्र छायामा हुर्किएका मणिलाई अहिले पनि लाग्छ, स्वर साम्राज्ञी अरुणा लामाको साथ नपाएको भए उनको साङ्गीतिक मूल्य यतिसम्म हुन्थ्यो कि हुन्थेन। यस अर्थमा उनी आफूलाई साह्रै भाग्यमानी ठान्दछन्। सम्भवतः मणिकमल मात्र यस्ता गायक हुन् जसले अरुणा लामाका धेरै गीतहरूमा सहकार्य गर्न पाएका छन्।
वरिष्ठ संगीतकार द्वय गोपाल योन्जन र शरण प्रधानको भरपूर साथ पाएका मणिकमलले गायिका अरुणा लामासँग थुप्रै गीतहरूमा युगल गायनको अवसर पाउँदै गए।
यसरी गायनमा छाइरहेकै बेला सन् 1970मा उनका एकजना साथीको माध्यमबाट उनी भुटानमा पुगे र त्यहाँ सङ्गीत प्रशिक्षकका रूपमा करिब 8 वर्ष काम गरे। भुटानमा 8 वर्ष सङ्गीत पढाएपछि पुनः दार्जिलिङ नै फर्किएका उनले सन् 1980मा बङ्गाल सरकारको सूचना सांस्कृतिक विभागको गायन तथा नाट्य शाखामा सरकारी जागिर पाए। सङ्गीतमा लागेर खान पुग्दैन भन्ने सोचका आमा बुबाका लागि आफ्नो पहिलो तलबबाट लुगाफाटा किनिदिएको क्षण मणिकमल आज पनि सम्झन्छन्। आफूले किनेर लगेको उपहारले भन्दा पनि छोराले पाएको उपलब्धिबाट बुबा खुसी हुनुभएको त्यो पल उनको जिन्दगीको सबैभन्दा गौरवमय पलको रूपमा रह्यो।
त्यो बुवाले भन्नुहुन्थ्यो नि, अब गीतले खान दिन्छ भन्नुहुन्थ्यो। पछि गएर मैले कल्चरल डिपार्टमेन्टमै काम पाएँ होइन, दार्जिलिङको पश्चिम बङ्गाल सरकारको, जहाँ चाहिँ अम्बर गुरुङ दाई हुनुहुन्थ्यो पहिला, त्यही ठाउँमा त्यही पोस्टमा म पछि काम गरेँ। अनि त्यसपछि चाहिँ मैले बुवालाई भन्थेँ, मलाई गीतले खानु दिँदैछ अहिले भन्थ्यो अहिले।
यसरी सरकारी जागिर खाँदै गीत पनि गाउँदै दार्जिलिङमा राम्रो चर्चा बटुलिसकेका मणिको ठूलो सपना थियो नेपाल अर्थात् काठमाडौँ आएर रेडियो नेपालमा गीत रेकर्ड गर्ने। त्यही सपनालाई पछ्याउँदै काठमाडौँ छिरेका मणिको काठमाडौँको बसाई सुरुवातमा निकै चुनौतीपूर्ण रह्यो। काठमाडौँमा सङ्घर्षरत सङ्गीतकार प्रकाश गुरुङ उनका नजिकका मित्र थिए। सुरु सुरुमा प्रकाशको साथले मणिलाई काठमाडौँमा टिक्नका लागि केही सहज बनायो, तर रेडियो नेपालमा छिर्नको लागि भने उनले निकै सङ्घर्ष गर्नु पर्यो। सुरुमा रेडियो नेपालमा गीत रेकर्ड गर्न जाँदा दार्जिलिङको भनेर उनले समय नै पाएनन्। गीत रेकर्ड गर्ने सपना बोकेर काठमाडौँ आएका मणि अन्तत सपनालाई अधुरै छोडेर दार्जिलिङ फर्किनु पर्यो। त्यो तितो पल सम्झँदा अहिले पनि उनको मन कता कता अमिलो हुन्छ। एउटा भनाइ नै छ, अजिङ्गरको आहारा दैवले जुराइदिन्छ अथवा कर्म गर्नुपर्छ, एक दिन अवश्य फल प्राप्त हुन्छ। त्यस्तै रेडियो नेपालमा गीत रेकर्ड गराउन आएका मणि पहिलो पटक रेकर्डिङको समय नै नपाएर रित्तो हात फर्किनु परे पनि दोस्रो पटकको काठमाडौँ यात्रामा भने उनको त्यो सपना पूरा भएरै छोड्यो। अम्बर गुरुङको आशीर्वाद महत्त्वपूर्ण रह्यो, किनभने अम्बर गुरुङले नै आफ्नो लागि रेडियो नेपालले उपलब्ध गराइदिएको पालोमा मणिलाई गीत रेकर्ड गर्ने अवसर मिलाइदिएका थिए।
गोपाल योन्जन, शरण प्रधान र अरुणा लामा जस्ता सङ्गीतका शिखर व्यक्तित्वहरूको साथ र आशीर्वाद पाएर गायनमा परिचय बनाउँदै गरेका मणिकमल कालान्तरमा सङ्गीत सृजनामा लागे। तर यसमा उनको रहरभन्दा बढी बाध्यता थियो। के थियो त उनको त्यस्तो बाध्यता? देखाउनेछौँ, तर अहिलेको लागि छोटो विश्राम। यो ब्रेक पश्चात पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा। आज हामीले जुम इन गरेर प्रस्तुत गरिरहेका छौँ वरिष्ठ गायक तथा सङ्गीतकार मणिकमल क्षेत्रीलाई। गायकको रूपमा राम्रो चर्चा बटुलिसकेका मणिकमल कालान्तरमा आएर सङ्गीतकारको रूपमा स्थापित भए। उनी सङ्गीत सृजनामा लाग्नुमा उनको रहर भन्दा पनि समयको माग थियो भन्दा सायद फरक नपर्ला, किनभने त्यतिखेर दार्जिलिङमा देखिएको सङ्गीतकारको अभाव पुरा गर्न उनले सङ्गीत सृजनाको बागडोर सम्हालेका थिए।
गायनमा स्थापित भइसकेका मणिकमल सङ्गीतकार हुनुमा उनको रहरभन्दा पनि बाध्यता हो। त्यति बेला दार्जिलिङमा गायक गायिका त थुप्रै थिए, तर उनीहरूका लागि सङ्गीत सृजना गरिदिने सङ्गीतकार भने हातमा गन्न सकिने सङ्ख्यामा थिए। सङ्गीतकारको त्यही अभाव पूर्ति गर्न उनी गायकबाट सङ्गीतकार बन्न पुगे।
गायक गायिका धेरै देखेँ मैले, तर कम्पोजर थिएन। शान्ति ठटाल दिदी सिक्किम पसिसक्नु भएको थियो, कर्मयोन्जन दाई हुनुहुन्थ्यो, बसन्त क्षेत्री पनि भुटानै पसेको थियो, ऊ सरमाङ भुटानमा थियो, म साम्ची भुटानमा थिएँ होइन। अनि त्यहाँनिर चन्दन लम्जेल त त्यति बेला फुटबल खेल्थ्यो, सङ्गीतकारै थिएन, ऊ सङ्गीतमा आएकै थिएन, ऊ त फुटबल प्लेयर थियो। अन्त मलाई फिल भयो यो आउने भाइ बहिनीहरूको लागि यो राम्रो गाउने भाइ बहिनीहरूले कम्पोजिसन चाहिँ कसले गर्छ, र मनमा मलाई त्यो भाव आयो।
उनले संगीतबद्ध गरेको हरिभक्त कटुवालको शब्द अनि अरुणा लामाको स्वरमा रहेको हाँगा हाँगा वनभरि चैत फुलेछ बोलको गीतले संगीतकारको रूपमा उनलाई स्थापित गराइदियो। कवि कटुवालको यो शब्द उनले भुटानको बसाइमा नै पत्रिका मार्फत पाएका थिए। गीतमा लिपिबद्ध हरेक शब्दहरूले उनको मनमा यसरी छोए कि त्यहीँ रहँदा नै उनले त्यसलाई संगीतको लयमा ढालिसकेका थिए। त्यही गीतले उनलाई संगीतकारको रूपमा चिनायो।
मैले एउटा पत्रिकामा पाएँ, अनि त्यो गीत देख्ने बित्तिकै मलाई एकदम फुरिहाल्यो, यो ब्रेनलाई छुयो एकदमै, एकदम सङ्गीतमय बनाएँ। अनि मैले भुटानमा हुँदाको कुरा है यो, भुटानमा मैले बनाएँ। र कस्तो ठाउँ भने त्यहाँ चाहिँ मान्छे कोही त्यो सङ्गीतपट्टि केही नभएको, अन्त मैले गीत बनाएपछि आऊ न हौ सुनिदेऊ, मैले एउटा गीत बनाएको छु भन्नुपर्ने अवस्था। त्यस्तो अवस्थामा मैले बनाएको गीत चाहिँ बनाएँ। अन्त एउटा टेप रेकर्डर थियो मेरोमा, आफै कम्पोज गर्यो, अन्त आफै टेप रेकर्डर पजमा राख्यो, यसो थिच्यो, त्यहाँबाट आफै रेकर्डिङ गर्यो, आफै सुन्यो। अब कोही छैन त्यहाँ सुनिदिने, अन्त आफै सुन्यो, आफै खुसी भयो, बस्यो। त्यस्तो प्रकारले त्यो गीत त्यसरी बनियो। हाँगा हाँगा वनभरि चैत फुलेछ, थाहा नपाई मनभित्र बैस फुलेछ। हाँगा हाँगा वनभरि चैत फुलेछ, थाहा नपाई मनभित्र बैस फुलेछ।
यसरी संगीतकारको अभाव देखेर गायनबाट संगीत सृजनामा लागेका मणिकमल कालान्तरमा संगीतकारका रूपमा अझ बढी स्थापित भए। यसैमा उनी सन्तुष्ट छन्। तर गायन यात्रालाई अधुरो छोडेकोमा कता कता पछुतो भने अझै लाग्छ उनको मनमा। रहरै रहरमा संगीत क्षेत्रलाई कर्म क्षेत्र बनाएका मणिकमलले जीवनको अमूल्य 5 दशक यसैमा बिताइसकेका छन्। यस बीचमा उनले के पाए र गुमाए भन्दा पनि नेपाली संगीत क्षेत्रमा आफ्नो उपस्थिति जनाउन पाएका छन्। बेला बेलामा विभिन्न सम्मानपत्र तथा पुरस्कारले भरिएको घरको भित्तालाई निहालेर उनी पूर्ण सन्तुष्टिको सास फेर्दछन्।
गायक तथा सँगीतकार मणिकमलको वैवाहिक प्रसङ्ग पनि अलि फरक छ। भनिन्छ नि, जीवनसाथी देखेर होइन लेखेर मात्र पाइन्छ। तर मणिकमलको विवाह अलिकति देखेर र धेरै चाहिँ लेखेकै कारण भयो। किनभने सामान्य देखभेट भएका माया पन्थलाई उनले प्रेम गरेर भन्दा पनि घरको अवस्थाका कारण विवाह गर्नै पर्ने बाध्यताले जीवन सङ्गिनी बनाइदिएको थियो।
मणिकमल प्राय साथीको घरमा गीत गाउन गइरहन्थे। त्यसरी जाने क्रममा साथीको छिमेकी माया पन्थसँग उनको परिचय भयो। यता आमा रत्नमायाको निधन पश्चात घर व्यवहार हेर्ने अनि सँगै सुख दुःखका कुरा साट्ने जीवन साथीको खोजीमा थिए मणि। त्यसमाथि बुबा नरसिंह पनि बारम्बार अस्वस्थ भइरहने। त्यसैले एक दुई पटक देखेका मायालाई उनले ठाडै विवाहको प्रस्ताव राखे। नभन्दै उनको प्रस्ताव मायाले पनि सहजै स्वीकारिन् र सन् 1970मा उनीहरू वैवाहिक बन्धनमा बाँधिए।
त्यस्तै भेटघाट पनि त्यति भएको होइन, अलिअलि भएको हो। मेरो चाहिँ घरमा बुवा पनि एकदमै बिरामी है, आमा बितिसक्नु भएको थियो। अनि घरमा बुवालाई हेर्ने कोही नहुने। मेरो फेरि ड्युटी कस्तो भने टुर पऱ्यो भने 15 दिन 16 दिन घर छोडेर हिँड्नुपर्ने। अनि अलिक मलाई बाध्यता पनि भयो घरमा हेरिदिने कोही नहुँदाखेरि चाहिँ। अनि उसलाई प्रस्ताव मेरो राख्दा प्रस्ताव पारित भयो।
मणि र माया वैवाहिक बन्धनमा बाँधिएको 48 वर्ष पूरा भइसकेको छ। हाल उनीहरूका एक छोरा र दुई छोरी छन्। मणिको भोगाईमा संगीत क्षेत्र निकै दुःखदायी छ। त्यसैले उनले आफ्ना कुनै सन्तान संगीत क्षेत्रमा लागोस् भन्ने चाहेनन्। नभन्दै उनीहरूमध्ये कसैले पनि संगीत कर्मलाई आफ्नो रोजाइमा पारेनन्।
मैले तर उनीहरूलाई बेसी फोर्स गरिनँ। छोरा पनि राम्रो गाउँछ है, तर मैले उनीहरूलाई चाहिँ यता त्यति उ गरिनँ। मैले घरमा अलिअलि सिकाएँ तर त्यस्तो उ गरिनँ।
अन्त अहिले चाहिँ उनीहरूले भन्छ क्या मलाई, हामीलाई सिकाएन पनि भन्छ क्या। तर मैले नै यसो सोचेँ कि यो दुखिया हो, यो सङ्गीतको क्षेत्र चाहिँ अलिक दुखियै हो है, धेरैवटा कष्ट भोगेर के के गरेर चाहिँ मात्रै हामी माथि आउन सक्छौँ, त्यस्तो हो। अनि त्यसले पनि मैले सोचेर यिनीहरूलाई त्यति सङ्गीतपट्टि चाहिँ गरिनँ मैले मेरो नानीहरूलाई, बच्चाहरूलाई।
अहिले त मणिकमलका तिनै सन्तान वैवाहिक बन्धनमा बाँधिसकेका छन्। उनको छोरा कामको सिलसिलामा दुबईमा छन्। 5 दशक लामो साङ्गीतिक करियरमा मणिकमलले धेरैसँग साङ्गीतिक सहकार्य गरिसकेका छन्। धेरैका उनी साङ्गीतिक गुरु पनि हुन्। उनका कैयौं चेला मध्येका एक हुन् वरिष्ठ रेकर्डिस्ट एवं बाँसुरी वादक मित्र लामा। गुरुसँग लामो समयको सङ्गतमा बाँसुरीको धेरै टेक्निक सिक्ने मौका पाएको लामा बताउँछन्। त्यो टेक्निक आफ्नो साङ्गीतिक करियरमा निकै उपयोगी भएको उनको अनुभव छ।
उहाँसँग चाहिँ लगभग 35-36 वर्ष अगाडि नै उहाँसँगको परिचय। उहाँ एज अ कम्पोजर, म चाहिँ नि त्यतिखेर वाद्यवादकको रूपमा बाँसुरी बजाउँथेँ मैले। अनि बाँसुरी सुरु सुरुमा बाँसुरी बजाउने क्रममा कतिपय बाँसुरीको सिक्ने क्रममा भनौँ थाहा नहुँदाखेरि चाहिँ नि म उहाँकोमा बाँसुरी सिक्न पनि जान्थेँ। उहाँले मलाई धेरै बाँसुरीको टेक्निकहरू जस्तो अलङ्कारहरू, एक्सर्साइजहरू सिकाउनु भएको छ होइन। उहाँ चाहिँ अब अहिले आएर अहिलेको सन्दर्भमा चाहिँ नि गोपाल योन्जन नातिकाजी पछाडि चाहिँ साङ्गीतिक यो आधुनिक गीत सङ्गीतको उहाँ चाहिँ अहिले अभिभावक जस्तो हुनुहुन्छ होइन। धरोहर त उहाँ हुनुहुन्छ नै, तर अब अहिले चाहिँ नि उहाँ नै अभिभावक हो जस्तो लाग्छ सिनियरहरूमा।
त्यस्तै गायक सत्यराज आचार्य पनि मणिकमलको साङ्गीतिक व्यक्तित्वबाट निकै प्रभावित छन्। मणिकमलसँग प्रत्यक्ष भेट्नु अघि नै बुबा भजन शिरोमणि भक्तराज आचार्यको मुखबाट उनको गीत सङ्गीतको खुब प्रशंसा सुनिसकेका गायक आचार्य मणिकमललाई प्रत्यक्ष भेटिसकेपछि अझ सरल र मायालु व्यक्तित्वको रूपमा रहेको बताउँछन्।
कुनै पनि कम्पोजिसन, त्यो क्रिएसन भन्ने कुरा चाहिँ उसको व्यक्तित्वले झल्किन्छ। अलिकति अडबङ्गे मान्छे छ भने अडबङ्गे कम्पोजिसन हुन्छ क्या, अलिक अप्ठ्यारो टाइपको हुन्छ होइन। र सरल मान्छे छ भने सरल सल्ल बग्ने कम्पोजिसनहरू हुन्छ। त्यसले गर्दाखेरि मणिकमल अङ्कल एकदमै सरल मिजाजको, सफ्ट बोल्ने होइन, एकदमै सफ्टनेस उहाँमा मैले कहिले त्यो एङ्गरनेसहरू कहिले पाइनँ, ठुलो स्वरमा आवाजमा बोलेको पनि कहिले पाइनँ, एकदमै सफ्ट बोल्नुहुन्छ, एकदमै मृदभाषी होइन। अनि एकदमै त्यो टाइपको उहाँको सिङ्गिङ पनि त्यही टाइपको छ होइन, एकदम माइल्ड सिङ्गिङ, एउटा हुन्छ नि मायाले गाउने, अनि सङ्गीत पनि उहाँको धुनहरू पनि उहाँले त्यस्तै टाइपको तयार गर्नुहुन्छ, एकदम मायालु धुनहरू हुन्छ नि।
अनुभव र उमेरले जति उनी ज्येष्ठ बन्दैछन् उति नै उनको अनुभव पनि बढ्दैछ। त्यसो त उनी सृजना र बुढ्यौलीको सम्बन्धमा कहिल्यै विश्वास गर्दैनन्। एक मुठी श्वास रहेसम्म सङ्गीत र सृजनामै लागिरहने उनको प्रतिबद्धता छ। उनको बुझाइमा सर्जकहरू बुढो भए भने वा बुढेसकाल महसुस गरे भने माया प्रेमका भाका सृजना गर्नै सक्दैनन्। त्यसैले उनी आत्मविश्वासका साथ भन्छन्, म कहिल्यै बुढो हुन्न, बरु मर्छु।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ गायक तथा सँगीतकार मणिकमल क्षेत्रीलाई नजिकैबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।